अघि हामीले चर्चा गरेको दावा लामा इराकबाट जो सामदेन लामाबाट बेचिएकी हुन्, हाम्रो स्काइपको सम्पर्कमा आउनुभएको छ। म स्वागत गर्न चाहन्छु। दावा नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्ते।
हजुर, सुनिरहनु भएको छ मलाई?
हजुर सुनिरहेछ।
अब तपाईँ कहाँ अहिले कतिखेर कहाँबाट बोलिरहनु भएको छ, कहाँ बसेर बोलिरहनु भएको छ? तपाईँको घरमा तपाईँका जो मालिकहरू भनिएको छ उहाँहरूले सुन्ने नसुन्ने गरी बसिरहनु भएको छ नि, तपाईँ सुरक्षित हुनुहुन्छ नि अहिले?
हजुर म यहाँ लुकेर बोलिरहेको छु, म इराकबाट।
लुकेर बोलिरहनु भएको छ। तपाईँलाई कसले त्यहाँ पुर्यायो, तपाईँलाई कसरी झुक्क्याएर त्यहाँ लगियो, त्यो मानिसको नाम स्पष्टसँग भन्नुहोस्।
हजुर हामीलाई त्यो सामदेन लामा ल्याउनु भएको, त्यसले धेरै झुटो कुराहरू गरेर ल्याउनु भएको होइन। यस्तो के अरे कुर्दिस्तान भनेर ल्याएर चाहिँ हामीलाई इराकमा ल्याउनु भयो होइन। इराक भनेर त एक शब्द पनि भन्नु भएन। अनि यति थाहा भइदिएको हामी आउँदैन थियो। कुर्दिस्तान यताउता भनेर यतातिर ल्याइदिएर होइन। अनि हामीलाई यस्तो ठाउँमा धेरै काम दुःख छ।
हजुर,
त्यो भएर त्यो सामदेन लामाले चाहिँ हामीले जसरी त्यसै सजाय पाउनुपर्छ भन्ने त्यो गर्न चाहन्छु।
कति पैसा लियो तपाईँसँग र तपाईँलाई त्यहाँबाट निकाल्न पर्यो भने पैसा मागिरहेको छ कि के गरिरहेको छ? सामदेन लामाले कति पैसामा तपाईँलाई त्यहाँ बेचेको?
अहिले यताबाट चाहिँ 13 लाखमा दिएको भन्नुहुन्छ।
13 लाखमा।
हजुर
तपाईँलाई कुनै पनि बेला अहिले यो कुराकानीको सिलसिलामा अप्ठ्यारो पर्यो, तपाईँ जुन घरमा हुनुहुन्छ ती घर धनीहरूले समस्या पार्ने जस्तो देख्नुभयो, तपाईँलाई असुरक्षित लाग्यो भने फोन काटिदिनु होला, स्काइप कल काटिदिनु होला, आफूलाई रिस्कमा नराख्नु होला, तपाईँलाई खतरा नहोस् यो बारेमा। अब तपाईँलाई थाहा छ जसले तपाईँलाई बेच्यो, तपाईँलाई धेरै चेलीहरूलाई बेच्यो, उता आज हिजो धरौटीमा छुट्यो नि, 50,000 रुपियाँमा सम्मानित अदालतले उसलाई छोडिदियो। यस्तो बोल्न नजान्ने नसुन्ने यस्तो मान्छे पनि मानव बेचबिखन गर्न सक्छ र यस्तो सोझो मान्छेलाई मिडिया र एनजिओले फसायो, यो त्यस्तो मान्छे होइन भनियो रे। कस्तो लाग्यो तपाईँलाई यो सुन्दा?
यो एकदमै झुटो, यो एकदमै झुटो होइन। के भन्छ यस्तो यसले होइन, ल भनौँ अब म एउटाले भेजेको भए ल हो झुटो नै भनौँ, अब उनी निर्दोष भनौँ। म एउटाले उसले लाखौँ केटीहरू बेचिरहेको छ होइन। अनि लाखौँ केटी यहाँ इराकमा मात्रै होइन, कति कति ठाउँमा पनि बेचिरहेको छ। र यस्तो अब निर्दोष यस्तो गर्नुहुन्छ भने अब भोलि झन् अब उसलाई छुटेर झन् भोलि झन् बढ्न सक्छ यस्तो समस्याहरू। अब के भन्नु, त्यस्तो कसरी छुटेको त्यो चाहिँ के कसरी बुझ्नै सकेन।
उसले गर्दा तपाईँको परिवारमा धेरै समस्या पर्यो, कोही तपाईँसँग बोल्दैन, तपाईँको दाजुले मलाई बहिनी नभन भनेर भन्नुभएको छ दिउँसो मसँग कुराकानी गर्दा। परिवारले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ र त्यो एउटा व्यक्तिका कारणले तपाईँको जिन्दगीमा परेको असर अलिकति बताइदिनुहोस् न।
हजुर म जब आउँदैन थियो सामदेन लामा धेरै धम्कीहरू दिनुभयो, आयो होइन। आएर अनि मैले यहाँबाट मेरो दाजुहरूलाई कल गर्दा मेरो दाजुले भन्नुभयो कहिले तै नभन्नु भन्नुभयो होइन। र मेरो दिदीहरूले पनि त्यस्तै भन्नुहुन्छ। मसँग कोही पनि सम्पर्क छैन, मेरो सारा परिवार छुटिरहेको छ, टुटिरहेको छ मबाट। अनि मैले यहाँ म काम गर्न सकेको थिएन, धेरै दुःख छ, म काम गर्न सक्दिनँ भन्दाखेरि यहाँबाट पनि हामी तिमीले किनेर ल्याएको गर्नै पर्छ भन्नुहुन्छ। उता नेपालमा फोन गरेर भन्दाखेरि नि हामीलाई कहिले पनि त्यो फोनहरू रिसिभ गर्नुहुन्न र कहिले मेसेजहरू दिनुहुन्न।
अब के छ उपाय, तपाईँलाई के लाग्छ, कसरी हामी तपाईँलाई मद्दत गर्न सक्छौँ, कसरी निस्कन सक्नुहुन्छ? केही हामी आफ्नो पहल त गरिहाल्छौँ, तपाईँ छिटोभन्दा छिटो निस्कन चाहनुहुन्छ, के छ उपाय? त्यहाँबाट भागेर जाने, कतै गएर लुक्ने अथवा त्यहाँबाट अगाडि बढ्ने त्यस्तो माहौल छ त्यहाँ, केही सम्भावना छ?
नै यहाँबाट भाग्न सक्दिनँ, एकदमै गाह्रो छ। भाग्न र म मर्नु एउटै हो।
अब तपाईँसँग ती चेलीहरू जो सामदेन लामाबाट बेचिएका छन् तिनीहरूको नाम थाहा छ? तिनीहरू को को छन्, कहाँ छन्, कतिजना छन्, सब थाहा छ?
मसँग 3-4 जना कन्ट्याक्ट छ, त्यो सामदेन लामाले नै भेजेको। 2-3 जना इराकमा के अरे कुवेतमा हुनुहुन्छ, यहाँ 2-3 जना भएको।
अनि त्यहाँ काममा के तपाईँलाई कस्तो किसिमको दुःख छ, के गर्नुहुन्छ, कति दुःख छ, अथवा कति बजेबाट काम गर्नुपर्छ, कति बजेसम्म, कति घण्टा गर्नुपर्छ?
म धेरै दुःख छ, म बच्चा पनि हेर्नुपर्छ, बिहान 9 बजेदेखि रातिको 2-3 बजेसम्म काम गर्नुपर्छ। अनि यस्तो अब।
अहिले रोइरहेको त्यो ब्याकग्राउन्डमा हामीले सुनेको आवाज भएको रोइरहेको बच्चा तपाईँ जहाँ काम गर्नुहुन्छ त्यो घरको मालिकको बच्चाहरू होला, तिनलाई तपाईँले हेर्नुपर्छ होला। दावाजी, तपाईँलाई सोध्ने कुराहरू यति धेरै छन् तर शब्दहरू नै निस्कन गाह्रो छ। यो छ स्थिति आदरणीय दर्शक महानुभावहरू। यति दुःख गरेर, धेरै मानिसहरूले दुःख गरेर शक्ति समूह जस्तो एउटा समूहले अनि हाम्रा टिभी जर्नलिस्टहरूले हामीले अत्यन्त दुःख गरेर, कष्ट गरेर, गोप्य रूपमा गरेर, धेरै कामहरू गरेर, धेरै रिसर्च गरेर पत्ता लगाएर बचाएर ल्याएको एउटी चेली अनि त्यसपछि त्यसलाई बेच्ने मानिसलाई पनि पत्ता लगाएर प्रहरीलाई, प्रशासनलाई जानकारी गराएर हामी आफै गएर बनाएको केसमा आज 50,000 रुपियाँमा, लाखौं लाख रुपियाँमा नेपाली चेलीहरूलाई विदेशमा बेच्न गएको मानिस हेर्दा सोझो देखियो भनेर 50,000 रुपियाँमा उन्मुक्ति दिइएको छ। वाह, बन्देज छ। सम्मानित अदालतका विरुद्ध नापेर मात्र बोल्न पाइन्छ, त्यो नापमा अलिकति तल अलिकति माथि भयो भने सायद हामी पनि जेलभित्र कोचिनुपर्छ होला।